नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता समीकरणको औचित्य पुष्टि गर्न काङ्ग्रेस एमालेलाई सकस। संविधान संशोधनबाट प्रधानमन्त्री पन्छिएपछि काङ्ग्रेस सशङ्कित, बढ्दो निराशा चिर्ने सवाल समेत उदासीन।
रवि लामिछाने सहितको थुनछेक बहस अन्तिम चरणमा। पोखरामा सुरक्षा व्यवस्था कडा, भोलि सरकारी वकिलको जवाफी बहस। लेखा समिति सभापति पत्नी अञ्जला 10 लाख धरौटीमा रिहा।
अर्थतन्त्र चलायमान बनाउने सुझावसहित उच्च स्तरीय आयोगले सरकारलाई प्रतिवेदन बुझायो। पुँजीगत खर्च वृद्धि गर्न सुझाव, सेयर बजारका अवाञ्छित गतिविधि नियमन गरिने।
अमेरिकाको लस एन्जलसमा लागेको आगलागी नियन्त्रण बाहिर, 1400 अग्नि नियन्त्रक खटिए, दशौं हजार मानिस विस्थापित। क्यालिफोर्नियामा समेत जोखिम बढ्यो।
र निर्माणाधीन क्रिकेट रङ्गशालाको स्रोत सुनिश्चित गर्न सरोकार समितिको सरकारलाई ताकेता। फुटबल मैदानका लागि काठमाडौँमा जग्गै भेटिएन, जनशक्तिको समेत अभाव। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण काङ्ग्रेस एमालेको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। संविधान संशोधनको मुख्य एजेन्डामा भइरहेको ढिला सुस्तीका बीच ओलीको प्रतिकूल धारणा आएपछि यस्तो अवस्था सिर्जना भएको हो, जसले विपक्षी समेत तयार भइसकेको र काङ्ग्रेसले पनि प्रचार गरेको संविधान संशोधनको विषय ओलीका लागि किन प्राथमिकतामा परेन भन्ने प्रश्न पेचिलो बनेको छ। एक रिपोर्ट।
सरकार आफ्नै एजेन्डाबाट च्युत भएको आक्षेपका बीच प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिले एमाले काङ्ग्रेस मिलनको औचित्यमाथि नै प्रश्न उठेको छ। नागरिकमा आशा जगाउने उद्देश्यसहित एक भएका उनीहरूको मुख्य एजेन्डा नै संविधान संशोधन भएको दावी गरिँदै आएको छ, जसले राजनीतिक स्थायित्व र लोकतन्त्रप्रतिको अपनत्व बढाउने भन्दै दुई ठूला दल एक ठाउँमा उभिएको एमाले काङ्ग्रेसका नेताहरूले बताउँदै आएका छन्। जहाँ विपक्षी दलहरू समेत यसमा सकारात्मक छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता शक्तिले समेत यसका लागि कार्यदल नै बनाएका छन्। यता काङ्ग्रेसभित्र त संविधान संशोधनको एजेन्डालाई कार्यान्वयन गर्न नसके सत्तामा रहनुको औचित्य नहुने बहस नै चल्दै आएको छ। एमालेलाई काँध हाल्नु केवल शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने पालो पुर्याउने मात्र हुन नहुने तर्क गर्ने उनीहरू आफ्नै एजेन्डा कार्यान्वयन गर्न नसके पुराना दलमाथिको प्रश्न अझ बलियो बन्ने बताउँदै आएका छन्। तर यी सबैलाई फेल खुवाउने गरी प्रधानमन्त्री ओलीले यो सरकारले संविधान संशोधन नगर्ने प्रश्न पारेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको मंगलबारको बैठकमा बोल्दै तत्काल संविधान संशोधन नहुने बताएका उनले सरकारको नियत छर्लङ्ग पारिदिएका हुन्।
यो अहिले सरकारको दलहरूको एलायन्स मुख्य गरेर एमाले र नेपाली कङ्ग्रेस लगायतको यो सबै दलहरू कतिवटा छ, 10वटा दलहरू मिलेर जुन अहिले बनाए गरेका छ सहमति गर्दाखेरि त्यो सहमतिमा चाहिँ सबै संविधानै संशोधन हो। संशोधन हुनु भनेको एउटा त व्यवस्थालाई नै अलिकति उचित ठिक छ छैन भन्ने यो विषय।
अहिले संविधान संशोधन गर्न काङ्ग्रेस एमाले कार्यदल बनाउने तयारी गरिरहेका छन्। त्यस्तै विभिन्न दलहरूले यसबारे सुझाव दिन समिति पनि गठन गरिसकेको अवस्था छ, जसले सरकार पछि हट्ने अवस्था नरहँदा ओलीले राष्ट्रिय सभामा आफ्नो उपस्थितिलाई कारण मानेका छन्। अर्थात् यसअघिबाटै उठेको प्राविधिक कारणलाई आधार बनाएका उनले एमाले बहुमत ल्याएपछि मात्र 2087 सालमा संविधान संशोधन हुने बताएका हुन्। जुन कारणलाई अस्वाभाविक मान्न त सकिँदैन, तर ओलीको भनाइका पछाडि राजनीतिक कारण समेत छ। यसको अर्थ ओलीले बिस्तारै यसलाई चुनावी एजेन्डा बनाउने बाटोमा छन्। यसबाहेक सहयात्री काङ्ग्रेसलाई समेत यसै मार्फत जाँचेका उनी संविधान संशोधनको विषयलाई समेत मिसन 84कै रणनीतिमा समावेश गर्ने सोचमा देखिन्छन्।
यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्
संविधान संशोधनको चर्चा सुरु हुँदा ताकैबाट यो प्रश्नमा पर्दै आएको छ। विशेषतः राष्ट्रिय मुद्दा बनाउने भन्दा बहुमतको मुद्दा बनाउने, अमुक व्यक्तिको नेतृत्वमा अध्ययन कार्यदल बनाउने चर्चामाथि नै प्रश्न उठेको थियो। यसबाहेक यो एमाले काङ्ग्रेस मिलनको नाटक भएको तर्क गर्नेहरू समेत रहँदा यो कसैको स्वार्थमा हुन लागेको आक्षेप लागेको थियो। ओलीको अभिव्यक्तिले अहिले त्यसैलाई बल पुर्याउँदा संविधानकै कारण काम गर्न नसकिएको नेताहरूको बहानामाथि नै पनि प्रश्न उठ्दै आएको छ।
संविधान संशोधन के कारणले गर्ने र कुन एजेन्डा गर्ने भन्ने त आज नेपाली जनताले थाहा छ र छैन नि। नेपाली जनतालाई भनियो छ र भनियो छैन नि। कुन एजेन्डा चाहिँ समस्या भयो कुन धारामा समस्या भयो त्यस कारणले हामी संविधान संशोधन गर्छौँ या त्यो संविधान संशोधन गरेर यो देशले चाहिँ कायापलट नै प्राप्त गर्दछ भन्ने कुरा कहीँ कतै जनतालाई जानकारी छ र अहिलेसम्म अथवा उहाँको एजेन्डामा?
हुन त सत्तारूढ दलले चाहँदैमा अहिले नै संविधान संशोधन हुने अवस्था समेत छैन, तर यसलाई बहसमा ल्याउने र वातावरण बनाउने दायित्व भने उनीहरूकै हो, जसको विपरीत सरकार अघि बढेको बहसका बीच यो सँगै सरकार गठनको उद्देश्यमाथि प्रश्न गर्नेहरू बलियो बनेका छन्। ओलीकै कारण यसको उचित जवाब दिनुपर्ने दबावमा अब काङ्ग्रेस समेत परेको छ, जसले कि त सरकार विघटन कि त औचित्य पुष्टिको आधार बन्दै गएको स्पष्ट छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने बताउनु भएको छ। आज काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषयको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्मको स्थिति हेर्दा सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन नसक्ने अवस्था रहेको बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनैतिक कारणले अड्किएको उहाँले बताउनु भएको छ। शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउने विषयलाई कतिपयले बिजनेसको रूपमा लिएको र कतिपयले माओवादीलाई तह लगाउने अन्तिम अस्त्रको रूपमा लिएकाले टुङ्गिन नसकेको बताउनुभयो।
र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शान्ति सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो।
अध्यक्ष प्रचण्डले सडकबाट राज्यलाई र राजनैतिक नेतृत्वलाई अब नसुध्रिए बर्बाद हुन्छ भन्ने ठाउँमा नपुर्याएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अर्को 18 वर्ष लाग्न सक्ने बताउनुभयो। कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका तर्फका अधिवक्ताको बहस सकिएको छ। आज प्रतिवादी तर्फका अधिवक्ताहरूको बहस सकिएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत प्रतिवादीका तर्फबाट अधिवक्ताहरूको बहस सकिएको हो। आजैबाट जाहेरकर्ताका तर्फबाट जवाफी बहस सुरु भएको र भोलिसम्ममा सरकारी वकिल कार्यालयको तर्फबाट बहस हुने खनालले बताउनुभयो। जवाफी बहस सकिएपछि सम्भवतः भोलि नै आदेश आउन सक्ने श्रेष्ठदाल खनालको भनाइ छ। सूर्यदर्शन सहकारी प्रकरणमा पुस 5 गते थप र 7 गते पूरक अभियोजन दर्ता गर्दै 1 अर्ब 51 करोड रुपैयाँ माग दाबी गरिएको छ। यसैबीच पोखरामा स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। पोखराका मुख्य चोकसहित संवेदनशील स्थानहरूमा आजदेखि सुरक्षा कडा बनाइएको कास्की प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कास्की अगाडि आसपास क्षेत्रमा सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ।
सूर्यदर्शन सहकारी रकम अपचलनका अभियुक्त रासोपा सभापति रवि लामिछाने सहित 7 जनाको थुनसेक बहस कास्की जिल्ला अदालतमा जारी छ। थुनसेक बहसको आदेश आउने समय नजिकिँदै गर्दा पोखरामा रासोपा नेता, कार्यकर्ता र सहकारी पीडितहरू पुनः भेला हुन थालेका छन्, जसबाट हुन सक्ने सम्भावित घटनालाई ध्यानमा राख्दै अहिले कास्की जिल्ला प्रशासनले पोखराको सुरक्षा व्यवस्था कडा पारेको छ। एक रिपोर्ट।
केही समय शान्त बनेको पर्यटकीय राजधानी पोखरा गत शुक्रबार काङ्ग्रेस महामन्त्री गगन थापा पुगेपछि पुनः अशान्त बनेको छ। पार्टीको प्रदेश स्तरीय कार्यक्रममा सहभागी हुन भन्दै पोखरा पुगेका गगनले सहकारी पीडित र रासोपा कार्यकर्ताहरूमा आगो सल्काएर फर्किएको टिप्पणी भइरहेको छ। फलत अहिले पोखरा तरङ्गित बनेको छ। बुधबार कास्की जिल्ला प्रशासन कार्यालयले सम्भावित जोखिमको मध्यनजर गर्दै सुरक्षा व्यवस्थामा कडाइका साथै जिल्ला अदालत आसपास अघोषित रूपमा कर्फ्यू नै लागू गर्यो। मंगलबार लामिछानेको थुन्चेक बहस सकिएपछि रासोपाका समर्थकले अदालत बाहिर प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेका थिए।
कास्की जिल्ला अदालतमा थुनछेक आदेशको मिति नजिकिँदै गर्दा रासोपाका नेता कार्यकर्ता पोखरा भेला हुन थालेका छन्। सहकारी पीडितहरू पनि रवि थुनामुक्त हुन सक्ने आकलन गर्दै अदालत आसपास जम्मा हुन थालेका छन्, जसका कारण सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले मंगलबारदेखि नै संवेदनशील क्षेत्र जिल्ला प्रशासन अदालत आसपासमा सुरक्षा व्यवस्था कडा पारेको छ। विशेष गरी जिल्ला प्रशासन कार्यालय अगाडिको राष्ट्र ब्याङ्क चोक, वाई चोक, शहीद चोक क्षेत्रमा सवारी साधन चल्न समेत रोक लगाइएको छ। सो क्षेत्रमा नेपाल प्रहरीको तैनाती मजबुत बनाइएको छ। बाहिरबाट हेर्दा निषेधाज्ञाको झल्को देखिए पनि यसलाई जिल्ला प्रशासन कार्यालयले भने निषेधाज्ञा नभएर सुरक्षा व्यवस्था कडा पारिएको भनेको छ। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सम्भावित सुरक्षा चुनौतीका कारण सुरक्षा व्यवस्था कडा पारिएको बताए।
निषेधाज्ञा भनेको चाहिँ हामीले सार्वजनिक गर्छौँ, त्यो घोषणा भएको छैन। निषेधाज्ञा त जारी गर्ने कुरा त हाम्रो वेबसाइटमा आउँछ, पब्लिक हुन्छ। आवत जावतमा अलिकति हामीले त्यहाँ वरिपरिलाई निगरानी सुरक्षा व्यवस्था कडा गराएको छ, त्यति हो।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा गत सोमबारदेखि थुनचेक बहस सुरु भएको हो। पहिलो चरणमा अभियोजनकर्ताका तर्फबाट सरकारी वकिल कार्यालयका वकिलले बहस गरेका थिए। त्यसपछि जाहेरवाला अर्थात् सहकारी पीडितका वकिलले रविलाई थुनामा पठाउनु पर्ने माग गर्दै बहस गरेका थिए। सहकारी पीडितका तर्फबाट अधिवक्ताद्वय दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गरेका थिए। मंगलबार प्रतिवादी रवि लामिछानेका वकिलले बहस गरेका थिए। उनीहरूले रविले सहकारीबाट ऋण लिएको कुनै प्रमाण नरहेको र पूरक जाहेरी दर्ता नै कानुन सम्मत नरहेको जिकिर गरेका थिए। पूरक जाहेरी दर्ता गर्न सरकारी वकिल कार्यालयको आदेश आउनुपर्ने भन्दै इजलासमा उनीहरूले आपत्ति जनाएका थिए। रविसहित 7 जनाको थुनचेक बहसको निर्णय कुरेर बसेका रासोपा नेता कार्यकर्ता र सहकारी पीडित प्रदर्शनमा उत्रिन सक्ने सम्भावना छ। यसअघि गत कार्तिक 4 गते लामिछानेलाई अदालतमा म्याद थपका लागि लैजाने क्रममा रासोपाका कार्यकर्ताको बाक्लो उपस्थितिका कारण भिड नियन्त्रण गर्न प्रहरीले पानीको फोहरा र अश्रु ग्यास नै प्रयोग गर्नु परेको थियो। सोही दिन 12 बजेदेखि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको थियो। प्रशासनले जारी गरेको निषेधाज्ञामा 2 महिनासम्म जारी रहेर पुस 9 गते मात्र हटाइएको थियो। अदालतमा जारी कानुनी प्रक्रियाका बीच रासोपाका नेता कार्यकर्ताले त्यसलाई प्रभावित पार्न अराजक हरकत गरिरहेको कतिपय कानुनविदको टिप्पणी छ। रविको विपक्षमा वकालत गर्नै नहुने, वकालत गरे ज्यानको खतरा रहेको सहकारी पीडितको पक्षमा वकालत गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्।
के तपाईँहरूमा अलिकति पनि नैतिकता छ भने त्यो रोक्नुहोस्, निर्देशन जारी गर्नुहोस्, विचारद्वारा तपाईँहरू चाहिँ प्रतिकार गर्नुहोस्, वैचारिक लडाइँ लड्नुहोस् न। गाली गलोज गर्ने असभ्य शब्दमा विचार छैन तपाईँहरूसँग, कुनै तर्क छैन, अनि खालि गाली गलोज गर्ने यो खालि छ।
कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर गुरुङको पक्षका वकिलका तर्फबाट यसअघि नै बहस सकिएको थियो। बुधबार कृष्ण गुरुङ, पूर्व सांसद मीना गुरुङ र आरती गुरुङका कानुन व्यवसायीको थुनचेक बहस सकिएको छ। यो सँगै सूर्यदर्शन सहकारी मुद्दामा पक्राउ परेकाहरूमाथिको बहस अन्तिम चरणमा पुगेको छ। न्यायाधीश नीतिश रायको इजलासमा प्रतिवादी र जाहेरवाला तर्फका वकिलको जवाफी बहस सकिएको छ भने अब बिहिबार सरकारी वकिलले जवाफी बहस गर्नेछन्। सरकारी वकिलको जवाफी बहस सकिए लगत्तै बिहिबारै आदेश आउन सक्ने सम्भावना समेत छ। ढिलोमा शुक्रबारसम्म आदेश आउने सम्भावनासँगै रासोपा नेता कार्यकर्ता र सहकारी पीडित पोखरा केन्द्रित भेलामा जुटेका छन्, जसका कारण पोखरा फेरि एकपटक अशान्त बन्न सक्ने सम्भावना र चुनौतीका बीच स्थानीय प्रशासन सुरक्षा प्रबन्धलाई मजबुत बनाउन सक्रिय भएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा थुनछेक आदेश आउँदैछ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईले फैसला सुनाउनेछन्। न्यायाधीश राई उमेरका हिसाबले नेपालकै सबैभन्दा कान्छा र 282 जिल्ला न्यायाधीशमध्ये 245औं वरीयताका न्यायाधीश हुन्। पूर्व गृहमन्त्री रवि लामिछाने समेत जोडिएको मुद्दा भएकाले कास्की अदालतको इजलास नम्बर 7 ले सबैको ध्यान तानेको छ। को हुन् त न्यायाधीश राई? एक रिपोर्ट। न्यायाधीश नीतिश राई, कास्की जिल्ला अदालतको इजलास नम्बर 7, जो पछिल्लो एक महिना यता चर्चाको चुलीमा छ, किनकि राजनीतिमा नयाँ पुस्ता भनिएका पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको भाग्य र भविष्यको बाटो न्यायालयका नयाँ पुस्ता राईले कोर्दैछन्। लामिछाने पक्षका समर्थकले राईको देवत्वकरण गर्न कुनै कसर बाँकी राखेका छैनन्, किनकि सरकारले मुद्दा अभियोजनमै प्रतिशोध राखेको र न्यायालयमा समेत हस्तक्षेप गरेकाले रवि दाईले न्याय पाउने प्रचार रासोपा समर्थकको छ। अर्को पक्ष छ जसले लामिछाने ठग्नै भएकाले सहकारी पीडितलाई राईको इजलासले न्याय दिनेमा विश्वस्त छ। उनीप्रति सबैको यति धेरै आशा हुनुको एकमात्र कारण हो उनको पृष्ठभूमि। सबै न्यायाधीश खराब हुन् भन्ने होइन, तर स्वच्छ प्रतिस्पर्धाबाट न्याय सेवामा प्रवेश गर्नु, निष्कलङ्क विगतका कारण उनीप्रति धेरैको आश हुनु स्वाभाविक पनि हो। 2047 सालमा धनकुटामा जन्मिएका न्यायाधीश राई नेपालका बहालबाला न्यायाधीशमध्ये सबैभन्दा कान्छा हुन्। गत वैशाखमा लोकसेवा आयोगले लिएको खुला प्रतिस्पर्धात्मक परीक्षामा खुलातर्फ उत्तीर्ण भए। 43 जिल्लाका लागि न्यायाधीशको दरखास्त खुलाइँदा 203 जनाको प्रतिस्पर्धामा नीतिशसहित 8 जना मात्र पास भएका थिए। उनले छैठौं नम्बरमा नाम निकालेका थिए। उनको पोस्टिङ पहिलो पटक कास्की जिल्ला अदालतमै भयो। न्यायाधीश राईको करियरको सुरुवातमै पूर्व गृहमन्त्री समेत मुछिएको मुद्दाको छिनोफानो गर्नुपर्ने जिम्मेवारी आइलागेको छ। नीतिशका बुवा भूपेन्द्र राई समेत तत्कालीन पुनरावेदन अदालतका न्यायाधीश थिए। राईले पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाको काठमाडौँ स्कुल अफ लबाट LMS pass गरेका छन्। आफूले पढाएका विद्यार्थीले कानुनको स्पिरिट अनुसार काम गर्नेमा आफू ढुक्क भएको सङ्ग्रौला बताउँछन्।
न्यायाधीशलाई प्रभावित गर्न न रवि लामिछानेको पार्टीले न विपक्षीले कसैले पनि पाउँदैन। त्यसकारण मलाई विश्वास के छ भन्दाखेरि मैले पढाएको विद्यार्थी हो, अहिले मुद्दा हेरिराखेका न्यायाधीश, मलाई लाग्छ ऊ इथिक्सभित्र बस्छ। यदि ऊ प्रभावित भयो भने न्याय प्रणाली मर्यो।
सामाजिक सञ्जालमा राईको जतिसुकै चर्चा भए पनि त्यसको अर्थ नहुने कानुनका जानकारहरू बताउँछन्। राईले इजलासमा बहसका क्रममा समेत आफ्नो तर्क बलियो देखाउन मिल्ने जतिका सबै सुविधा प्रतिवादीलाई दिएका छन्। रवि लामिछाने पक्षको बहस चल्दा इजलासमै ल्यापटपसम्म लैजान दिएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, हालका प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी महानिरीक्षक बसन्त कुँवरले सहकारी ठगीमा लामिछानेलाई क्लिन चिट दिएको भिडियो क्लिप इजलासमै गुन्जाइयो। तर पुस 12 गते बहसका क्रममा रविले आफूलाई राजनैतिक प्रतिशोधका लागि फसाइएको भनेपछि राईले उनलाई रोक्दै राजनैतिक भाषा प्रयोग नगर्न र अदालतमा उपस्थित छु भन्ने कुरा नबिर्सिन स्मरण गराए। पुस 11 गते पनि रविका वकिलले इजलासमै फोटो र भिडियो खिच्न थालेपछि न्यायाधीश राईले त्यसो नगर्न भनेका थिए। तर नमानेपछि राईले एकजना वकिललाई मात्र इजलासमा राखेर वरिष्ठ अधिवक्ता सुशील पन्त समेतलाई बाहिर निकालिदिए। सहकारी पीडितको पक्षमा बहस गरेका वकिलहरू समेत न्यायाधीशको उमेर देखाएर भइरहेको चर्चाले फैसला पूर्वाग्रही नहुने बताउँछन्।
उहाँ हियरिङमा रहनुभएको मान्य न्यायाधीश त उहाँ कम्पिटिसनबाट, फ्री कम्पिटिसनबाट, खुला प्रतिस्पर्धाबाट जानुभएको, त्यहाँ कम अध्ययनले पुग्दैन, धेरै अध्ययन गरेर कानुनको, शास्त्रको, विधिको, जुरिस्प्रुडेन्सको राम्रो अनुभव र राम्रो अध्ययन गरेर जानुभएको छ।
खुल्लामा जितेर जानुभएको न्यायाधीश हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि त्यसरी एउटा अलिकति उमेर बढी भएको मान्छे, महान्यायाधिवक्ता भइसकेको मान्छेले बहस गर्दाखेरि मुद्दा प्रभाव पर्छ भन्ने कुरामा चाहिँ यो चाहिँ आम नागरिकहरूले त्यो नसोच्दा हुन्छ। म त्यो चाहिँ इन्स्योर गराउँछु।
नेपालको न्याय क्षेत्रमा यस्ता पनि उदाहरण छन् जहाँ न्यायाधीशहरूले रिट निवेदनमा माग गरे भन्दा बढी आदेश दिएका छन्। संसद विघटनका बेला विघटन बदरको मात्र माग गरिँदा व्यक्ति नै तोकेर सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्ने आदेश दियो। रविको पक्षबाट बहस गरेका शम्भु थापाले नै कुनै बेला न्यायाधीशहरूलाई पैसामा किन्ने गरेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। न्यायाधीश बन्नकै लागि न्याय परिषदलाई लाखौं बुझाएका आरोप समेत समयक्रममा लाग्ने गरेका छन्। यस्तो अवस्थामा युवाको बिल्ला भिराएर रासोपाले अहिले न्यायाधीश राईको देवत्वकरण गरिरहेको छ। तर कथम लामिछानेको पक्षमा फैसला नआए दानवीकरण गर्ने पनि पक्का छ, जुन स्वीकार्य पक्ष होइन। सर्वोच्च अदालतमा न्यायाधीश भर्ती गर्दा दलीय भागबण्डामा काङ्ग्रेस, एमाले र माओवादीको कोटाबाट हुने गरेका समाचार नौला होइनन्। राई भने त्यसो नभई खुला प्रतिस्पर्धा र जिल्ला तहबाटै न्यायालय टेकेको भएकाले उनलाई करियर जजका रूपमा हेर्न सकिन्छ। उनलाई कानुन व्यवसायी वा बारबाट सिफारिस भएर आएका न्यायाधीश जस्तो कुनै शक्ति केन्द्रको प्रभाव र दबावमा रहेर निर्णय सुनाउनु पर्ने बाध्यता हुने छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला 10 लाख धरौटी बुझाएर रिहा भएकी छिन्। मोरङ जिल्ला अदालतका न्यायाधीश उद्धव कुमार भट्टराईको इजलासले धरौटीमा रिहा गर्न आदेश दिए लगत्तै आजै उनी धरौटी बुझाएर रिहा भएकी हुन्। सहकारी सम्बन्धी कसुरमा मुद्दा चलाएपछि उनी आज जिल्ला अदालतमा उपस्थित भएकी थिइन्। उनलाई जिल्ला अदालतले थुनामा बस्न नपर्ने गरी आदेश जारी गरेको हो। मोरङ धनपालथान गाउँपालिका 4 मा रहेको उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलन प्रकरणमा कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। उक्त सहकारीमा अञ्जला 2072-73 देखि सञ्चालक समितिमा थिइन्। 22,28,27,700 रकम अपचलन भएको दावी अभियोजन पत्रमा उल्लेख गरिएको थियो।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङ मार्ग अब 7.8 मिटर मात्र खन्न बाँकी रहेको छ। ब्रेकथ्रुका लागि 1.5 मिटर खन्न बाँकी राखिने सिद्धबाबा सुरुङ मार्ग योजना कार्यालयले जनाएको छ। यही माघ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ब्रेकथ्रु गरिने सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। आपतकालीन द्वारका रूपमा 3वटा क्रस प्यासेज निर्माण गरिएको छ। सिद्धबाबा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पातर्फ तिनाउ जलविद्युत छेउमा निस्कन मिल्ने गरी यसको निर्माण गरिएको हो। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पको रूपमा सुरुङ निर्माण थालिएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिनुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले विभिन्न राष्ट्रिय सञ्चार माध्यममा समेत आफू संलग्न रहेको भनेर समाचार प्रकाशन गरेको प्रति आपत्ति जनाउँदै आफ्नो संलग्नता पुष्टि गर्नेलाई पुरस्कार दिने घोषणा गर्नुभएको हो। केही सञ्चार माध्यमहरूले आफूले राम्रो काम गर्न लागेको देखेर भ्रम पैदा गर्न गलत समाचार प्रकाशन गरेको उहाँको दावी छ।
काम गर्ने सिलसिलामा यो केही भर्खरै सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यममा पनि मेरो नाम जोडेर अत्यन्तै गलत समाचार सम्प्रेषण गरेको पाइयो। काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो? यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि। त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु।
ऊर्जा मन्त्री खड्काले स्रोतमाथिको अधिकार सबै नागरिकको हुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष रामेश्वर प्रसाद खनाल लगायतले आज उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू उल्लेख गरिएको छ, जसमा सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीहरूलाई सहजीकरण गर्ने, व्यापारिक उधारो नियमन गर्न कानुन निर्माण गर्ने लगायत छन्। यसैगरी प्रतिवेदनमा पुँजीगत खर्च वृद्धि गर्ने लगायतका विषयमा पनि सुझाव दिइएको छ। सरकारले अर्थतन्त्रबारे सुझाव दिन गत असोजको तेस्रो साता उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन गरेको थियो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजारमा देखिएका अवाञ्छित गतिविधिलाई नियमन र नियन्त्रण गरिने बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाज नाफिजको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष श्रेष्ठले पछिल्लो समय पुँजी बजारमा अवाञ्छित गतिविधि भइरहेको गुनासो आएकाले बोर्ड त्यस्ता कार्यलाई नियमन र नियन्त्रण गर्ने योजनामा रहेको बताउनुभयो। उहाँले धितोपत्र बजार प्रणालीमा बढी सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली पुँजी बजारमा 70 लाख लगानीकर्ता रहेको भन्दै पुँजी बजारलाई थप व्यवस्थित बनाइने उहाँले बताउनुभयो।
र सबैलाई अलिकति टाढो भएको हुनाले अप्ठ्यारो छ र आफै अब यति ठुलो सेक्टरको रेगुलेट गर्ने निकाय हुँदाखेरि आफ्नै एउटा बिल्डिङ नहुँदाखेरि त्यसले लगानीकर्ता अथवा भनौँ न कन्सर्न सबै स्टेक होल्डर्सहरूमा कन्फिडेन्स जति हुनपर्ने हो त्यो दिन सकेको छैनौँ भन्ने लाग्छ। त्यही भएर अब त्यतातिर म लागिरहेको छु एउटा। अर्को सिस्टम इम्प्रुभमेन्टको कुरा छ, स्पेसली यो मोडर्नाइजेसनमा। अब 65-70 लाख लगानीकर्ता पुगिसके, अरू त्यो बाहेक हामीसँग एसोसिएटेड सेवा दिने स्टेक होल्डर्सहरू 200 प्लसै भइसकेको अवस्था छ।
अध्यक्ष श्रेष्ठले लगानीकर्ताको हितलाई मध्यनजर गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। सेयर बजार परिसूचक नेप्से आज पनि सामान्य बढेको छ।
नेप्से आज 6.53 अङ्कले बढेर 2653.38 बिन्दुमा पुगेको हो। आज कारोबार रकम पनि बढेको छ। हिजो 5 अर्ब 38 करोडको सेयर कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 55 लाख किता सेयर 6 अर्ब 40 करोड रुपैयाँमा किनबेच भएको छ।
अब बाँकी समाचार। सल्यानको बङ्गाड कुपिण्डे नगरपालिकाका 11का दिदीबहिनी घरमै मृत अवस्थामा फेला परेका छन्। आज बिहान टेकमान र पूर्णिमा राणाका छोरीहरू 3 वर्षीय करिश्मा र 6 महिनाकी राघवी मृत भेटिएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक केशर कुमार नेउपानेले जानकारी दिनुभयो। बालिकाका बाबु टेकमान रोजगारीका सिलसिलामा जिल्ला बाहिर रहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका दुई ठूला कम्युनिस्ट पार्टी सत्तारूढ नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति पार्टी राजनीतिमा फर्किने विषयले तरङ्ग पैदा गरेको छ। माओवादीको बैठकहरूमा समेत सहभागी भइरहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको अबको राजनीतिक यात्रा र एमालेमा फर्कने सुरमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कदमबारे आम चासो सुरु भएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा कमब्याक गर्ने विषयले सिंगो राष्ट्रिय राजनीति गरमाएको छ। दुई दुई कार्यकाल पूर्व राष्ट्रपति पद सम्हालेका नन्दबहादुर पुन माओवादी केन्द्रको हालै सम्पन्न केन्द्रीय समिति बैठकमा घुसेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा पुनलाई स्वागत मात्र गरेनन् कि अरू नेताहरूको कार्यविभाजन गर्दा उनलाई पनि जिम्मेवारी दिने घोषणापछि यो विषय थप पेचिलो बनेको छ। एमालेमा पूर्व राष्ट्रपति भण्डारीको एन्ट्रीलाई लिएर पक्ष विपक्षमा बहस चुलिएका बेला माओवादी केन्द्रमा प्रचण्डले पुनलाई भित्र्याएसँगै भण्डारीलाई एमालेमा फर्किन सहज भएको टिप्पणी समेत भइरहेको छ। राजनीतिक सक्रियता देखाए पनि सक्रिय राजनीतिमै फर्किने कि नफर्किने भन्ने अन्यलमा रहेकी भण्डारीलाई पुनको माओवादीमा भएको पुनरागमनले भने प्रोत्साहन मिल्नेमा दुईमत छैन। यसले एमालेलाई दबाब दिने सम्भावना बढ्दै गएको छ। भण्डारी अब एमालेको अध्यक्ष हुनेदेखि राष्ट्रिय राजनीतिमा आउन गुट निर्माणसम्मको चर्चाका बीच राजनीतिक रूपमा कम सक्रिय पुन भने सिधै पार्टीको केन्द्रीय समिति बैठकमै सहभागी भएर दरिलो उपस्थिति जनाउन भ्याए। यद्यपि पछिल्लो समय हरेक दिन राजनैतिक गतिविधिमा सक्रिय भण्डारीले भने एमालेको केन्द्रीय कमिटी बैठकमा देखा पर्न उचित ठानिनन्। देशभरका नेताहरू पार्टी कार्यालय च्यासलमा भेला हुँदा उनी चुपचाप रहिन्। साथै एमाले पनि उनलाई निमन्त्रणा गरेन। निम्तो बिना आफै च्यासल जाने उनले आँट पनि गरिनन्। बाह्य रूपमा भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको चर्चा चुलिए पनि एमाले यसलाई एजेन्डा बनाउन चाहेन, जसले गर्दा एमाले नेताहरूले यस विषयमा आआफ्नो राय दिन चाहे पनि केन्द्रीय कमिटिको एजेन्डामै परेन। पूर्व राष्ट्रपति भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किने सवालमा एमाले भित्र पनि फरक फरक मत देखिन्छ। केहीले फर्किँदा फरक नपर्ने धारणा राखेका छन् भने अधिकांश केन्द्रीय सदस्यहरूले पदीय गरिमाको ख्याल गर्दै फर्किन नहुने तर्क गरेका छन्।
व्यक्तिगत मत चाहिँ उहाँ अहिले सम्मानित पदमा हुनुहुन्थ्यो र अहिले सबैले सम्मान गरेको व्यक्ति हो। उहाँ चाहिँ आएर फेरि चुनाव लडेर आउनु हुँदैन। उहाँलाई सर्वसम्मत रूपमा सबैले स्वीकारेर ल्यायो भने आउँदा म त महिलाको नेतृत्व र अखिल नेपाल महिला सङ्घको पूर्व अध्यक्ष उहाँ हो, अहिले म सचिव छु, मेरो नेता हो उहाँ। उहाँ आएर पार्टीमा नेतृत्व सर्वसम्मत तरिकाले ल्याएर नेतृत्व गर्यो भने ठिक छ, तर यहाँ आउने चुनाव लडेर त्यसरी आएर उहाँको साखलाई घटाउनु हुँदैन भन्ने मेरो व्यक्तिगत विचार।
पूर्व राष्ट्रपति भण्डारीको नाम बजाएर आफ्नो राजनैतिक रोटी सेक्न उद्यत केही समूहले भने यो विषयलाई बढी नै उचालिरहेको छ। भण्डारी साँच्चै सक्रिय राजनीतिमा फर्किन्छन् वा फर्किनन्, तत्काल यो विषयमा अड्कल गर्न मुस्किल छ। यसबारे पूर्व राष्ट्रपति भण्डारी आफै पनि अन्तिम निष्कर्षमा नपुगिसकेको तर्कसहित पार्टीले उचित समयमा उचित निर्णय गर्ने केन्द्रीय नेताहरूको भनाइ छ।
बाहिर चाहिँ यो बहस धेरै भएको छ, सुन्नु न, बाहिर चाहिँ यो बहस धेरै भएको छ। मिडियामा हरेक दिन कुनै न कुनै न्युजहरू, आर्टिकलहरू हामी देखिराखेका छौँ, मान्छेका मत अभिमतहरू पनि देखिराखेका छौँ। अहिले यो विषय पार्टीभित्र छलफलमा प्रवेश गरेको छैन। जब यो विषय पार्टीभित्र छलफल हुन्छ, प्रवेश गर्छ, त्यो बेला हामी युक्तिसङ्गत र उपयुक्त निर्णय लिन्छौँ।
अहिले उठाएको छैन। अहिले पार्टीभित्र यो एजेन्डा बनेको छैन। एजेन्डा बनेपछि हामी उपयुक्त राम्रो निर्णय लिन्छौँ। सबभन्दा पहिले तपाईँहरूलाई बोलाएर बताउँछौँ।
एमालेमा पूर्व राष्ट्रपति भण्डारीको पुनरागमन अध्यक्ष केपी शर्मा ओलीको सहमति र प्रस्ताव बिना सम्भव नरहेको तर्क केही नेताहरूले गरिरहँदा राजनैतिक विश्लेषकहरू भने एमाले भित्रैको राजनीति र विद्या फ्याक्टर ओली विद्याकै चाल भएको तर्क गर्छन्। आफू पार्टी राजनीतिमा फर्किने हल्ला पिटेर अध्यक्ष ओलीलाई साइजमा राख्ने र आफ्ना छोरीहरूको राजनैतिक भविष्य सुनिश्चित गर्ने मूल उद्देश्य सहित भण्डारी सक्रिय भएको बुझाइ उनीहरूको छ। अर्कोतिर पार्टीभित्र वैकल्पिक धार वा विकल्प निर्माण गर्न नदिन र एमालेको राजनीति ओली र विद्या केन्द्रित बनाउन पनि यो चाल रचिएको हुन सक्ने विश्लेषण हुने गरेको छ।
मलाई लागेको चाहिँ यो भनेर विद्याले ओलीलाई दबाब दिने र छोरीहरूलाई अगाडि बढाउने एउटा सम्भावना यो म आकलन गर्छु। अर्को चाहिँ यो भनेर एमालेको राजनीतिलाई चाहिँ ओली र विद्याको वरिपरि घुमाउने, अरूलाई टाउकै उठाउन नदिने यो खेल जस्तो लाग्छ मलाई। अब यी दुई मध्ये कुन चाहिँ वास्तविक खेल हो त्यसलाई हामीले पर्खेर हेर्नुपर्छ। यिनीहरूको यो लुकामारीलाई चाहिँ दुई कौडीको पनि ठान्नुको मैले त के अर्थ भन्दैन।
अधिकांशले पूर्व राष्ट्रपति भइसकेका व्यक्ति निवृत्त जीवन नै बिताउनु पर्ने सुझाव दिइरहँदा मुख्यत एमाले भित्रै भण्डारीको आगमनलाई ड्यामेज कन्ट्रोल गर्ने अस्त्रको रूपमा विश्लेषण गर्छन्। सत्तामा रहेर पनि आफ्नो राजनैतिक छवि सुधार्न नसकेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली आफ्नो आलोचना गर्नेहरूलाई पार्टीबाट हटाउनेदेखि कारवाहीको डन्डा बर्साउने गतिविधिमा सक्रिय छन्। यद्यपि शक्तिशाली सत्ताको साथ हुँदा समेत उनी विदेश मामिलामा निरीह प्राय छन्। यही कारण राष्ट्रिय राजनीतिमा खस्किएको पार्टीको साख, भूराजनीतिक दबाव सबैलाई सुल्झाउँदै ड्यामेज कन्ट्रोल गरेर एमालेलाई नयाँ उचाइमा पुर्याउने अस्त्रका रूपमा विद्यालाई देख्नेहरूको कमी छैन। संविधान अनुसार दुई पटक राष्ट्रपति र उपराष्ट्रपतिको कार्यभार सम्हालिसकेका व्यक्ति तेस्रो पटक सोही पदमा उम्मेद्वार हुन पाउँदैनन्। तर देशकै अभिभावकत्वको जिम्मेवारी सम्हाल्दै राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किन मिल्छ वा मिल्दैन? उनीहरूको राजनीतिक संलग्नताबारे न संविधानले व्याख्या गरेको छ न राजनीतिक दलको विधानले नै रोकेको छ। अर्थात् देशकै उच्च ओहदामा पुगेका व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किन चाहे कुनै रोकटोक हुने देखिँदैन। त्यसका लागि स्वयं व्यक्तिको इच्छा शक्तिमा भर पर्नेछ। यद्यपि देशकै अभिभावकत्वको भूमिका निर्वाह गरिसकेका व्यक्ति स्वार्थ केन्द्रित भएर पार्टी राजनीतिमा सक्रिय हुँदा राष्ट्र प्रमुख र उपप्रमुखको पदीय मर्यादामा भविष्यमा कस्तो नजिर स्थापित हुन्छ भन्ने विषयमा भने गम्भीर भएर मनन गर्न आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा नेमलिकी शेर्पा, काठमाडौँ।
अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणका लागि सरकारसँग प्रविधियुक्त जनशक्तिको अभाव रहेको बताउनु भएको छ। आज सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले आवश्यक इन्जिनियरहरू नहुँदा पनि गौरवका योजना अघि बढ्न नसकेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय क्रिकेटमा बढ्दो लोकप्रियताले खेलेर पनि भविष्य बनाउन सकिन्छ भन्ने सन्देश प्रवाहित भएको बताउनुभयो। सरकारले अहिले पूर्वाधार अघि बढाउने प्रयास गरिरहेको र स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पठाइएको उहाँले बताउनुभयो।
हामीसँग लगभग 2.5 महिना 3 महिना टाइम छ। सँगसँगै कर्णालीमा 20-22वटा गेमहरूको चर्चा चलिरहेको छ। त्यसमध्ये कति गेमहरू हामी नेपालगञ्जतिर लान सक्छौँ, कति गेमहरू हामी काठमाडौँ पनि हुन सक्छ भौतिक पूर्वाधारको अभावले। तर म्याक्सिमम गेम हाम्रो कर्णाली सरकारको भनेकै ठाउँमा अथवा त्यो प्रदेशको भनेकै ठाउँमा हुन्छ। केही आजै भोलि हाम्रो खेलकुद परिषदका बोर्डका टिमहरू भौतिक पूर्वाधारको निरीक्षण गर्नको लागि पनि।
मन्त्री चौधरीले खेलकुद मन्त्रालयमा जम्मा 3 अर्ब 50 करोड रुपैयाँ बजेट रहेको र यो पर्याप्त नभएको बताउनुभयो। मन्त्रालयलाई प्राप्त बजेटबाट 1 अर्ब 32 करोड रुपैयाँ पुँजीगत खर्च रहेको बताउनुभयो। त्यसमा पनि 50 करोड रुपैयाँ एउटै मूलपानी क्रिकेट मैदानमा र 60 करोड रुपैयाँ दशौं खेलकुदका लागि छुट्याएको बताउनु भएको छ। बाँकी 20 करोड रुपैयाँ किर्तिपुर रङ्गशालाका लागि छुट्याइएको उहाँको भनाइ छ।
जुन दुर्गम क्षेत्रमा पहाडी इलाकामा हुने गेमहरूको पोसिबिलिटी के छ, त्यसको भौतिक पूर्वाधार राम्रो होला, बाटोघाटो के छ, खेलाडीहरू जाँदाखेरिको औषधि उपचार के छ, त्यहाँ भवित्य पर्यो भने कस्तो व्यवस्थापन छ भन्ने कुराहरू दुर्गमको, जहाँ कि हामी धेरै जिल्लाहरूमा खेलकुद हामी राखिरहेछौँ, त्यसलाई निरीक्षण गरेर उहाँहरू हामी 3 गते बोर्डको बैठक डाकेका छौँ।
चौधरीले सबै रङ्गशालाहरू व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि 25 अर्ब रुपैयाँ आगामी वर्षको बजेटमा आवश्यक पर्ने बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले मूलपानी क्रिकेट र गिरिजा प्रसाद क्रिकेट रङ्गशाला निर्माणको लागि स्रोत सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले निर्माणका लागि स्रोत सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समिति सभापति सोनाम ग्याल्जेन शेर्पाले वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने काम छिटो टुङ्ग्याउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिनुभयो। राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपमा काम गर्न युवा तथा खेलकुद मन्त्रालयलाई पनि समितिले निर्देशन दिएको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य समाचार फेरि एकपटक। सत्ता समीकरणको औचित्य पुष्टि गर्न काङ्ग्रेस एमालेलाई सकस। संविधान संशोधनबाट प्रधानमन्त्री पन्छिएपछि काङ्ग्रेस सशङ्कित, बढ्दो निराशा चिर्ने सवालमा समेत उदासीन।
रवि लामिछाने सहितको थुनछेक बहस अन्तिम चरणमा। पोखरामा सुरक्षा व्यवस्था कडा, भोलि सरकारी वकिलको जवाफी बहस। लेखा समिति सभापति पत्नी अञ्जला 10 लाख धरौटीमा रिहा।
अर्थतन्त्र चलायमान बनाउने सुझावसहित उच्च स्तरीय आयोगले सरकारलाई प्रतिवेदन बुझायो। पुँजीगत खर्च वृद्धि गर्न सुझाव, सेयर बजारका अवाञ्छित गतिविधि नियमन गरिने।
अमेरिकाको लस एन्जलसमा लागेको आगलागी नियन्त्रण बाहिर, 1400 अग्नि नियन्त्रक खटिए, दशौं हजार मानिस विस्थापित। क्यालिफोर्नियामा समेत जोखिम बढ्यो।
र निर्माणाधीन क्रिकेट रङ्गशालाको स्रोत सुनिश्चित गर्न सरोकार समितिको सरकारलाई ताकेता। फुटबल मैदानका लागि काठमाडौँमा जग्गै भेटिएन, जनशक्तिको समेत अभाव। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।